धरानका मेयर हर्क साम्पाङले बालेन शाहले किसानलाई फोहोरी भनेको भन्दै एउटा स्ट्याटस लेखेका छन्। हो साथीहरू, हर्क साम्पाङले किसान झै फोहोर लेख्नु भन्दा बरु हर्क साम्पाङ झै फोहोर लेख्नु नि, माटोलाई फोहोर भन्ठान्नेहरू विरुद्ध हामी आएका छौँ, माटोको टीका लगाएर देश बचाउन भनेर हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्। हेर्नुहोस् है, मेयर बालेन शाहले एउटा कविता मार्फत किसानलाई फोहोरी भनेको भन्दै अहिले सामाजिक सञ्जालमा त्यसको घोर विरोध भइराखेको छ। हेर्नुहोस् है, धेरैजना व्यक्तित्वहरूले त्यो विषयमा बोलिरहेका छन् र त्यो पोस्टलाई रिपोस्ट गरिरहेका छन्। तर आज हर्क साम्पाङले भने ठाडै फेसबुक पोस्ट मार्फत बालेन शाहलाई फेरि झटारो हानेका छन् कि किसानलाई फोहोर भन्नुभन्दा हर्क साम्पाङलाई फोहोर भन, माटोलाई फोहोर ठान्नेहरू विरुद्ध हामी आएका छौँ, माटोको टीका लगाएर देश बचाउन भनेर यसरी पोस्ट गरेका छन्। भनिसके पछाडि माटोलाई फोहोर भन्ने चाहिँ बालेन शाह र माटोलाई फोहोर भन्ठान्नेहरूको विरुद्धमा हामी आएका छौँ भन्ने हर्क साम्पाङ भनिसके पछाडि फेरि पनि आज हर्क साम्पाङ र बालेन शाह बीचमा कित्ता कट भइसकेको छ। हेर्नुहोस् है, बालेन शाह र हर्क साम्पाङ बीचमा सम्बन्ध खटपट भइसकेको त हामीले सामाजिक सञ्जाल मार्फत पटक पटक देखिरहेका छौँ। हेर्नुहोस् है, योभन्दा अगाडि जेनजेट आन्दोलन भन्दा अगाडि दुईटै स्वतन्त्र तर्फका मेयर हुन्, दुवैजनाले देशको विकास गर्छन्, यिनीहरूको सिद्धान्त एउटै हो, भिजन एउटै हो, यिनीहरू मिल्नुपर्छ र मिल्छन् भन्ने एउटा जनताले आशा र भरोसा गरिरहेका थिए। तर जेनजेट आन्दोलन आइसके पछाडि हर्क साम्पाङ र बालेन शाहको सम्बन्धमा खटपट आएको छ। हेर्नुहोस् है, को कुन कितामा को कुन कितामा भन्ने कुरा पानी सरी छर्लङ्गै क्लियर भइसकेको छ। हेर्नुहोस् है साथीहरू, सङ्लो पानी जस्तै क्लियर भइसकेको छ कि बालेन शाहको कित्ता र हर्क साम्पाङको कित्ता फरक हो भन्ने कुरा थाहा पाइसकेका छन् जनताले। र पटक पटक हर्क साम्पाङले बालेन शाहलाई फेसबुक मार्फत सटाएर हानिरहेकै अवस्था पनि छ साथीहरू। तर आज फेरि हर्क साम्पाङले हेर्नुहोस् त, बालेन शाहले गरेको कविता, लेखेको कवितामा किसानलाई फोहोरी भनिसके पछाडि बालेन शाहको विरुद्धमा फेरि हर्क साम्पाङ आइसकेका छन् र यो सम्बन्धमा भने धेरैजना व्यक्तिहरूले बालेन शाहको विरोध पनि गरिरहेका छन्। हेर्नुहोस् साथीहरू, उपमेयर आएन्द्र विक्रम बेगालेसम्म लेखेको कुराहरू हामीले देखिरहेका छौँ र सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र अहिले किसानलाई फोहोरी भनिएको सम्बन्धमा धेरैले आक्रोश व्यक्त गरेको पनि हामीले देखिरहेका छौँ साथीहरू। हेर्नुहोस् है, अब अहिले अब जो पनि पार्टी खोल्ने, हेर्नुहोस् साथीहरू, कुलमान पनि रासोपाको सभापति हुने अरे भन्ने हल्ला सामाजिक सञ्जालमा चलिरहेको छ। हामी नेपाली भन्ने पार्टी दर्ता गरे अरे भनेर बालेन शाहले पनि पार्टी दर्ता गरे भन्ने हल्ला सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, र अब हर्क साम्पाङले त श्रम संस्कृति पार्टी खोलि नै सकेको अवस्था छ। हेर्नुहोस् त साथीहरू, पार्टी नै पार्टी भइसक्यो। अब नयाँ नयाँ मिल्लान्, एक ठाउँमा आउलान्, त्यस पछाडि जनताको माग र एजेन्डालाई सम्बोधन गर्लान् भन्ने आशा जनताको तुएर गइसकेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, किनभने सबैजना एउटा पार्टी खोलेर अगाडि बढ्छन्। कुलमान घिसिङ, बालेन शाह, महावीर पुन, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने जस्ता व्यक्तिहरू एउटा पार्टीमा आएर अगाडि बढ्छन् होला भन्ने आशा र भरोसा मान्छेले गरिरहेका थिए। तर के भयो भन्दाखेरि सबैले आफ्नो पार्टी दर्ता गरिसके पछाडि अब हेर्नुहोस् त, नयाँ नयाँको मत बाजिने भयो, नयाँ नयाँको भोट बाँडिने भयो, अब फेरि ती पुराना नै आउने भए र पुरानाले नै शासन सञ्चालन गर्ने भए भनेर जनता सशङ्कित पनि भइरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, अब यो भइसके पछाडि के होला त अवस्था? हेर्नुहोस् त साथीहरू, नेपालमा पार्टी नै पार्टी, एउटासँग विचार मिल्दैन, अर्कोसँग विचार मिल्दैन, आफ्नो आफ्नो छुट्टै किसिमको विचार छ अनि आफ्नो आफ्नो संगठन दर्ता गराएका छन्, आफ्ना आफ्ना पार्टी दर्ता गराएका छन्। यसरी देश कसरी बन्छ भनेर पनि प्रश्न आइरहेको छ। हेर्नुहोस् है साथीहरू, आजको सामाजिक सञ्जालमा यसरी बालेन शाहलाई हर्क साम्पाङले सटाएर फेरि हानिसकेका छन् र चाहिँ यो विषयमा आज जनताले के बोलिरहेका छन् त, के भनिरहेका छन्? समग्रमा हेर्दा सामाजिक सञ्जालमा त किसानलाई फोहोरी भनेको विषयमा विरोध भइरहेको हामीले देखि नै रहेका छौँ। तर आज फेरि हर्क साम्पाङले यो चाहिँ बलिरहेको आगोमा घिउ थप्ने काम गरे भनेर पनि भनिएको छ। खैर, उहाँले लेखिसक्नु भएको छ र उहाँले लेखिसके पछाडि जनताले यो विषयमा कसरी बुझिरहेका छन्, हर्क साम्पाङको पोस्टलाई कसरी बुझिरहेका छन् र चाहिँ बालेन शाहले किसानलाई फोहोरी भनेर प्रयोग गरेको त्यो कविताको शब्दलाई कसरी लिइरहेका छन्, आज त्यो म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गराउनेछु। त्यस पछाडि तपाईको विचार के छ त? साँच्चीकै किसान फोहोरी हुन् त साथीहरू? किसानलाई किन हरेक दृष्टिकोणबाट हरेक चाहिँ क्षेत्रबाट चाहिँ हेपिन्छ, पीडित बनाइन्छ भन्ने कुराहरू पटक पटक हामीले बुझिरहेका छौँ। कृषि प्रधान देश भनेर नेपाललाई भनिएको छ, कृषि प्रधान देश हो नेपाल भनिन्छ, तर कृषकलाई नै सम्मान गर्न यहाँ जानिँदैन, कृषकलाई नै हेपिन्छ भनिसके पछाडि हाम्रो कुन किसिमको परिपाटी हो, हाम्रो देशमा कसरी शासन सञ्चालन भइरहेको छ र हाम्रो देशमा किसानहरू कसरी पीडित भइरहेका छन्, हेपिरहेका छन् भन्ने कुरा पनि यो शब्दले आज बोल्न सक्छ। त्यसो हुनाले गर्दा पनि तपाई हामी सबै सम्पूर्ण नेपाली जनताहरू अधिकांश कृषि पेसामा आधारित रहेका छन् र कृषकले आफ्नो पेसामा चाहिँ आत्मनिर्भर भएर आत्मस्वाभिमान बढाएर कसरी अगाडि बढ्ने, कसरी आफ्नो पेसामा गर्व गरेर अगाडि बढ्ने वातावरण कसरी बन्दैछ त? बनेको छ रहेछ त वातावरण, बनेको रहेनछ नि त। नयाँ आए पनि त्यही, पुरानो आए पनि त्यही, हेपिएको छ, गर्नेले गरेको छ। अनि यस्तै परिपाटी हो भने नयाँ आउनु र पुरानो जानुमा के फरक पर्छ त? यो पनि प्रश्नको रूपमा अगाडि बढिरहेको छ साथीहरू। तसर्थ पनि आजको यो भिडियोको विषय अत्यन्त नै संवेदनशील, महत्त्वपूर्ण रहेको छ र बीचबीचमा धेरै प्रसङ्गवश कुरा हुनेछ। हाम्रो देशमा किन कृषि पेसा चाहिँ सम्मानित बन्न सकेन, हाम्रो देशमा कृषकहरू किन सम्मानित हुन सकेन, आफ्नो पेसालाई लिएर किन गर्व गर्न सक्दैन भन्ने विषयमा पनि कुरा हुनेछ र प्रसङ्गवश विभिन्न प्रसङ्गवश चाहिँ धेरै विषयहरू आजको भिडियोमा अटाइनेछ। तसर्थ पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनताको चासो र सरोकार रहेको विषय भएको कारणले तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। तपाई पनि किसान हुनुहुन्छ अथवा तपाई पनि एउटा सर्वसाधारण हुनुहुन्छ, तपाईलाई के लाग्छ नेपालमा के भइरहेको छ यो विषयमा तपाईको आफ्नो विचार लेख्नुहोला। बालेन शाहको कवितामा प्रयोग भएको फोहोरी किसान भन्ने जुन शब्दावली छ त्यसलाई कसरी लिनुभएको छ र आजको यो पोस्ट उप र आएका प्रतिक्रियाहरू उप तपाईको विचार के छ, त्यो विचार यो भिडियोको कमेन्ट सेक्सनमा कुनै आग्रह पूर्वाग्रह नराखिकन तपाईले लेख्न सक्नुहुनेछ। र चाहिँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय उठान भइ नै सकेको छ कि बालेन शाहले एउटा कविता पोस्ट गरेका थिए सामाजिक सञ्जाल मार्फत र त्यहाँनिर चाहिँ प्रयोग भएको किसान चाहिँ फोहोरी भन्ने, फोहोर भन्ने शब्दलाई लिएर अहिले सामाजिक सञ्जालमा विरोध भइरहेको छ र त्यही विरोध अर्थात् चाहिँ त्यही बलिरहेको दनदनी बलिरहेको आगोमा हर्क साम्पाङले घिउ थप्दिए भने र भनिन्छ र यहाँ पोस्ट त्यसरी नै आएको छ। हर्क साम्पाङले लेखेका छन्, किसान झै फोहोर लेख्नुभन्दा बरु हर्क साम्पाङ झै फोहोर लेख्नु नि, माटोलाई फोहोर ठान्नेहरू विरुद्ध हामी आएका छौँ, माटोको टीका लगाएर देश बचाउन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब बालेन शाहलाई अब किन यसरी लेखे भन्ने कुरा त बीचमा कुरा हुनेछ, तर यो पोस्टमा अब कस्तो किसिमको कमेन्ट आएको छ हेर्नुहोस् है। प्रकाश राई लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू भनेर भन्नुभएको छ। सुएन लबुङ लेख्नुहुन्छ, किसान र हर्क साम्पाङ एक अर्काका पर्यायवाची हुन्, श्रम गरेर अस्तित्व बचाउने कर्मयोगी हुन्। यो त माटोको रङ हो, फोहोर हुँदै होइन, फोहोर त उसको मन हो जो जीवनदाता माटोलाई फोहोर देख्छ भनेर सुएन लबुङले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर अर्को कमेन्ट आएको छ, इन्टरटेनमेन्ट सेन्टर भन्नेबाट अर्थ नबुझी टिप्पणी नगर्नुहोला, जल झैं शीतल फूल झैं कोमल सुन पित्तल किसान झैं फोहोर। सत्य जल जस्तै शान्त र चिसो हुन्छ, फूल जस्तै नाजुक र सुगन्धित हुन्छ, सुन र पित्तल छुट्याउन गाह्रो भए जस्तै कहिलेकाहीँ सत्य सामान्य देखिए पनि यसको भित्री मूल्य सुन जस्तो हुन्छ। किसान झैं बाहिरले फोहोर देखिए पनि उसको काम पवित्र हुन्छ, त्यस्तै सत्य पनि कहिलेकाहीँ साधारण रूपमै प्रस्तुत हुन्छ तर गहिरो अर्थ बोकेको हुन्छ भनेर इन्टरटेनमेन्ट सेन्टरले यसरी लेख्नु भएको छ। र यो विषयमा चाहिँ मलाई पनि बोल्न मन लागेको थियो, किनकि यो कविता हो र यसको आलंकारिक ढङ्गबाट यसको पक्कै पनि सही नै अर्थ जान्छ होला भनेर चाहिँ मलाई चाहिँ लागेको थियो, तर यस्तै हो भन्ने चाहिँ अब लागेको थिएन। तर बालेन शाहले लेखेको कवितामा किसान चाहिँ फोहोर भनेर लेखिएको कुरा त्यसको पक्कै पनि आलंकारिक अथवा अर्थ चाहिँ अर्कै हुन सक्छ कि भन्ने चाहिँ लागेको थियो, तर इन्टरटेनमेन्ट सेन्टरले आज यहाँनिर खुलाइदिनु भएको छ। अब फेरि यो चाहिँ कस्तो भने साहित्य संगीत भन्ने कुरा चाहिँ अलिकति यसको अलिकति फरक अर्थ तरिकाले पनि जान सक्छ कि यो आलंकारिक पनि हुन सक्छ, यो साहित्यिक पनि हुन सक्छ। तसर्थ यसलाई त्यतिकै फोहोर भनेर डाइरेक्टली जानु पनि अलिकति गाह्रो चाहिँ गाह्रै थियो। तर खैर हर्क साम्पाङ एउटा चाहिँ सम्बन्धित व्यक्ति हुन्, एउटा चाहिँ आधिकारिक व्यक्ति हुन्, धरान उपमहानगरपालिकाका स्थानीय सरकार प्रमुख हुन्। तसर्थ उहाँले नै यसरी लेखिसके पछाडि पक्कै पनि यो विषय बन्छ भन्ने मलाई लागेर मैले आज यो विषय टिपेको हो। र जनताले के बुझिरहेका छन् त, साँच्चीकै के जनताले फोहोरलाई फोहोर, किसान चाहिँ फोहोर नै बुझिरहेका छन् कि अथवा यो इन्टरटेनमेन्ट सेन्टरले अहिले लेखे जस्तै तरिकाले बुझिरहेका छन् कि भन्ने सन्दर्भमा के रहेछ त विचार भनेर पनि म बुझ्नलाई आएको हो र तपाईहरुलाई पनि त्यो कुरा सम्प्रेषण गराउन आएको हो। अनुबिन बान्ता अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, साह्रै राम्रो भनाइ मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर जल जस्तै सफा भनेर लेख्नु भएको छ। यस्तै गरेर शाहदेव लेख्नुहुन्छ, बालेनले लेखेको कविताको अंशबाट जल झैं शीतल, फुल झैं कोमल, सुन न पित्तल, किसान झैं फोहोर। यसको अर्थ सत्य पानी जस्तो शान्त शीतल, फुल जस्तो नरम अनि कोमल, सुन झैं शुद्ध र मूल्यवान, तर किसान झैं सादा र माटोसँग जोडिएको हुन्छ भनिएको हो। यहाँ फोहोर रूपक मेटाफोर अर्थमा साधारण, सादा, नम्र भन्ने जनाउँछ। बाह्य चमक नभए पनि अन्तरमा गहिरो मूल्य छ भन्न खोजिएको हो। अलि बुझेर मात्र बोल्ने बानीको विकास गर्नुहोला। प्रमाण बिना आकलन र हल्लाको भरमा अरूलाई गिराउने दोषारोपण गर्ने काम बन्द गर्नुहोला, नत्र नयाँ नयाँ बीच नै मतभेद भए पुरानोले फाइदा उठाउँछन् भनेर लेख्नु भएको छ शाहदेवले। हेर्नुहोस् है, उहाँले पनि आलंकारिक ढङ्गबाटै बुझ्नु भएको छ भन्ने कुरा आयो। मेनाहाङ राई लेख्नुहुन्छ, हेर्दा हेर्दै दोस्रो केपी ओली हुने भयो दाजै भनेर लेख्नु भएको छ। श्याम थापा लेख्नुहुन्छ, हेरौँला अब 5 महिना बाँकी छ, फ्रीको मासु भाते जम्मा गरेर गफ दिए जस्तो सजिलो छैन चुनाव जित्न, तिम्रो हैसियत इलाममा देखिएको थियो, कति न मात्रै जान्ने बुझ्ने छ भन्छ हर्के भनेर लेख्नु भएको छ। यसै गरेर लिलिस चेम्जोङ लेख्नुहुन्छ, लिम्बूहरू सबभन्दा हिलो हुन्छन् भनेर भन्छन् हामीलाई, तर हामी जति हिलो कोही देखिन्न, कहाँको कुरा कहाँ लगेर यति दुई लाइनको अर्थ नबुझ्नेले के ठुलो कुरा गर्नु हौ भनेर लेख्नु भएको छ। यसै गरेर हरि ओस्ती लेख्नुहुन्छ, चलखेल काठमाडौँमा हुँदो रहेछ, एउटा धरानको जंगलतिर बसेर देश बचाउँछु भन्दैछ, केपी ओलीलाई पनि फेल गर्ने भए जोकर बन्नमा केपी ओली सुध्रिएर मान्छे बन्न लागिसके, हर्क भने हाक थु थु छिछि गर्दैछन् भनेर हरि ओस्तीले लेख्नु भएको छ। हेर्नुहोस् है, यो कविताको अर्थ अलिकति फरक छ है भन्ने कुरा यहाँनिर आएको छ। इन्टरटेनमेन्ट सेन्टरबाट हर्कजीको समर्थन जति सबै यता हाजिर हौँ भनेर फेरि लेख्नु भएको छ। यस्तै गरेर गुरुङ लामा जेठा लेख्नुहुन्छ, किसान चाहिँ फोहोरको मतलब थाहा नभएपछि यसरी खिसीटिउरी गर्छन् हर्के सर भनेर लेख्नु भएको छ। किसान चाहिँ फोहोर भन्नाले सत्यको असली पहिचान बाहिरी चमकमा होइन, आन्तरिक पवित्रता र सरलतामा हुन्छ। झुट आकर्षक हुन्छ तर सत्य शान्त, गहिरो र स्थायी हुन्छ। किसान चाहिँ माटोमा माखिएको भए पनि सत्य नै जीवनको वास्तविक आधार हो, बुझ्नुभयो हर्क सर भनेर गुरुङ लामा जेठाले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो अलिकति चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङज्यूले बुझेर चाहिँ पोस्ट गर्नुपर्छ भन्ने पनि प्रतिक्रियाहरू आइरहेको हामी देखिरहेका छौँ र सही सत्य कुरा के हो त्यो कुरालाई आधार बनाएर पोस्ट गर्नुहोला भन्ने पनि सुझावहरू आइरहेको कमेन्टमा हामीले देखिरहेका छौँ। अब यो विषयमा पनि हर्क साम्पाङज्यूले केही न केही ध्यान दिनुपर्छ कि भन्ने पनि छ। खरो कुराबाट यो शब्द प्रयोगमा चाहिँ मान्छे चिप्लिएकै देखिन्छ, तर लेखकले आफ्नो व्याख्या र अर्थ फरक थियो भन्ने तर्क राख्न सक्छन्। जसरी चित्रकारमा क्यानभासका चित्रमा चित्रकारले आफ्नो भावना पोखेको हुन्छ तर दर्शकले अर्को अर्थ लगाउँछन्। जस्तै धरहरालाई कसैले सेतो टावर देख्छन्, कसैले व्यावसायिक भवन देख्छन्, कसैले विकास देख्छन्, कसैले फजुल खर्च देख्छन् र कसैले आफ्नो दम्ब देख्छन्। त्यस्तै चोकको 16 लाखको गोटाको सडक बत्तीलाई कसैले विकास देख्छन्, कसैले भड्किलो खर्च देख्छन्, कसैले यसलाई दम्बकै रूपमा लिन्छन्। कसैले 16 लाख एउटा बिजुली खम्बामा लगाउनु साटो त्यसले एउटा फड्के नभएको ठाउँमा कलभर्ट नै बन्थ्यो भन्छन्। यहाँ अरूको कामको आलोचना गर्नुभन्दा आफूले चाहिँ सही गर्नुपर्ने हुन्छ भन्ने देखाउँछ, किनभने आलोचना त सबैले सबैको सबै ठाउँमा गर्न सकिँदो रहेछ, तर आफ्नो कमजोरी मान्न र पत्ता लगाउन नसकिने रहेछ भनेर खरो कुराले पनि यस्तो किसिमको प्रतिक्रिया लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हुन चाहिँ अब यहाँ के छ भन्दाखेरि मान्छेको दृष्टिकोणमा धेरै फरक पर्छ, तर के छ भन्दाखेरि नेपालमा बढी आवश्यकता के छ, बढी चाहिँ केमा चाहिँ ध्यान दिनुपर्छ सरकारले भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। किनभने अत्यन्तै विकसित मुलुकहरूमा, किनभने सम्पन्न मुलुकहरूमा त्यो एउटा चाहिँ कम्पिटिसनको आधारमा अथवा विश्वलाई देखाउनको निमित्त पनि त्यो किसिमको कामहरू गर्दाखेरि त्यसलाई स्वाभाविक रूपमा लिइन्छ। तर के छ भन्दाखेरि नेपालमा चाहिँ कुनै ठाउँमा सिटामोल खान पाइरहेको अवस्था छैन, कुनै ठाउँमा चाहिँ फालाफाल छ। त्यो हुनाले गर्दाखेरि सन्तुलित विकास गर्नको लागि र जनताको चाहिँ हक अधिकारको लागि चाहिँ यो विकासको चाहिँ कुराहरूमा अलिकति बढी आवश्यकता कहाँ कसरी छ भन्ने सन्दर्भलाई अध्ययन गरेर विकास गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सबै जनताले सुख पाउँछन्। किनभने आधारभूत आवश्यकतै परिपूर्ति गर्न सकिएन भने बाँकी कुराहरू त बिस्तारै हुँदै जाने कुरा हुन्। त्यसो हुनाले गर्दा पनि यो विषयमा विरोध हुन सक्छ कहिलेकाहीँ, त्यो दृष्टिकोणको कुरा पनि हो, तर विरोध हुन्छ यस्तो कुरामा धेरै यसो विरोध पनि भइरहेकै हुन्छ साथीहरू। र अब किसान चाहिँ फोहोर भनेर बालेन शाहले लेखेको शब्दलाई अहिले धेरै सामाजिक सञ्जालमा उडाइराखिएको र त्यसलाई अलिकति गम्भीर ढङ्गबाट नै बुझिएको कुरा छ। तर अब साहित्यकारले अलिकति फरक ढङ्गबाट अर्थमा पनि जनाएको हुनसक्छ। खैर, अब यो किसानको, अब यो कवितालाई छोडिदिउँ साथीहरू, यो किसान चाहिँ फोहोर भन्ने शब्दको अर्थलाई छोडिदिउँ, त्यो अर्कै अर्थ पनि हुनसक्छ, ठाडो अर्थ पनि हुनसक्छ, खैर केही छैन। तर नेपालमा कृषकहरू सम्मानित हुन सकिरहेका छैनन्, किसानहरूलाई सम्मान गर्न सकिरहेको अवस्था छैन, किसानले आफ्नो पेसामा चाहिँ गर्व गर्ने वातावरण चाहिँ छैन साथीहरू। किनभने हाम्रो देशलाई कृषि प्रधान देश भनिन्छ र विभिन्न चाहिँ कृषिका कामहरू भएको भन्ने कुराहरू आइरहेछ, नीतिका कुराहरू आइरहेका छन्, यस्ता कार्यक्रम लागू हो भन्ने कुराहरू आइरहेका छन्। तर के छ भन्दाखेरि पहिलो कुरा सर्वप्रथम हाम्रो देशमा हाम्रो मुलुकको माटो अनुसार सुहाउँदोको कृषि नीति बनेको छैन, हाम्रो देशको माटो सुहाउँदो चाहिँ कृषि योजनाहरू भएका छैनन्। त्यसो हुनाले गर्दाखेरि हामी अझै पनि पछाडि नै छौँ कि ताकि कृषि पेसामा लागेर जीवन अथवा भविष्य उज्जवल बनाउन सकिँदैन भन्ने 99% को मानसिकता छ। हेर्नुहोस् है साथीहरू, किनभने हाम्रो देशमा विश्वमा पाइने सम्पूर्ण हावापानीहरू पाइन्छ, हाम्रो देशमा विश्वमा भएका सम्पूर्ण भूगोलका झलकहरू पाइन्छन् र यहाँनिर विभिन्न किसिमको उत्पादन गर्न सकिने सम्भावना छ। तर के छ भन्दाखेरि हामी खालि विदेशले के चाहिँ नीति अवलम्बन गरेको छ त्यो नीतिलाई लिएर यहाँ लाद्न खोजिएको छ। हेर्नुहोस् है साथीहरू, अब जस्तै पहाडी इलाकामा के के सम्भावना छ त्यसको अध्ययन छैन, सम्भव अध्ययन भए पनि त्यो गफैमा मात्रै छ, कागजमा मात्रै छ र चाहिँ किसानहरूलाई अनुदानको कुराहरू गरिन्छ, तर जिल्लामा बसेर झोला बोकेर राजनीति गर्नेहरूले अनुदान खाइदिएको छ साथीहरू। अनि त्यसो हुनाले गर्दा पनि सम्बन्धित कृषक समक्ष राज्यले दिएको पहिलो एउटा सेवा सुविधा त पुगेकै छैन, पहिलो कुरा। र अर्को कुरा हाम्रो कृषि प्रधान देश भनेर भनिएको छ र हाम्रो माटो सुहाउँदो नीति तथा कार्यक्रम नहुनाले पनि हामी खालि जहिले पनि अन्यलमा छ। तपाईँले देख्न सक्नुहुन्छ सामान्य हाम्रो चाहिँ नि के छ भन्दाखेरि यो चाहिँ यो कृषि कार्यालय अथवा सरकारले दिएको बिउ बिजन फलेन, मकै लायो घोगा लागेन, होइन, अन्य विभिन्न फलफुल लायो चाहिँ फलफुल फलेन, बोट मात्रै आयो, यी यावत किसिमका समस्याहरू आइरहेका छन्। त्यसो हुनाले गर्दा पनि सर्वप्रथम त्यो माटोमा, त्यो क्षेत्रमा, त्यो भूगोलमा के कुन किसिमको चाहिँ बाली उत्पादन हुन्छ, कुन किसिमको चाहिँ आर्थिक उपार्जन गर्ने किसिमको चाहिँ त्यहाँ चाहिँ बिउ बिजन अथवा चाहिँ त्यहाँको चाहिँ उत्पादन हुन्छ, त्यो कुराहरू अध्ययन गरेर अनि त्यही सम्बन्धी ठ्याक्कै चाहिँ योजना कार्यक्रम बनाएर लागू गर्ने र कृषकको जुन उत्पादन छ त्यसलाई सरकारले चाहिँ व्यवस्थापन गरेर उठाउने र कृषकलाई उचित मूल्य दिने हो भने कृषि पेसा पनि नराम्रो छैन। र अर्को कुरा के छ भन्दाखेरि मेन कुरा हामी कृषि प्रधान देश भनिन्छ, तर हाम्रो के छ भन्दाखेरि हाम्रो जग्गा जमिनहरू मेन कृषकहरूको हातमा छैन साथीहरू। हेर्नुहोस् है, पुँजीपतिहरूको हातमा छ, उनीहरूको नाममा जग्गा जमिन छ, उनीहरू यहाँनिर कृषि गर्दैनन्, उनीहरू केन्द्रतिर बस्छन्, उनीहरूले एकदम चाहिँ के छ भन्दाखेरि अब कृषकलाई चाहिँ पेल्ने काम गर्छन्। हेर्नुहोस् है, जग्गा जमिन उसको नाममा छ, कृषकले कृषि गर्छु भन्दा पनि ल्यान्डलाई चाहिँ के छ भन्दाखेरि भाडामा लिनुपर्ने हुन्छ अथवा बढी मूल्यतिर लिनुपर्ने हुन्छ। अनि त्यस पछाडि के छ भन्दाखेरि कृषकले फाइदा गर्न सक्ने अवस्था हुँदैन। त्यो भइसके पछाडि कृषकले कृषि गर्नलाई पनि प्रोत्साहित छैन र चाहिँ सरकारले उत्पादन गरे तापनि ल बहुत राम्रो चाहिँ उत्पादन भयो भने पनि त्यो उत्पादनले बजार पाउँदैन, कुहेर जान्छ, खेर जान्छ। अनि त्यो भएपछि कृषि प्रधान देश भनेर पनि त्यसलाई चाहिँ गर्व गर्न सकिने अवस्था छैन र कृषि पेसालाई अब यही पेसा अँगालेर जीवन बनाउँछु अथवा जीवन स्तर सुधार्छु भन्ने वातावरण पनि छैन। एकदमै रिस्क छ। त्यो हुनाले गर्दाखेरि मान्छेले कृषिमा रिस्क मोल्न चाहिरहेको छैन, बरु खाडी जाने, काम गर्ने, पैसा कमाउने भन्नेतिर एउटा मान्छेको सोच जान्छ। तर कृषि गरेर यी गर्छु, कृषि पनि पेसा हो भनेर स्वीकार्न सकिने अवस्था नै, वातावरण नै छैन साथीहरू। त्यो भएको कारणले पनि हाम्रो कृषि क्षेत्र एकदमै पछाडि छ र कृषकहरू सम्मानित पनि भइरहेको अवस्था छैन साथीहरू। हेर्नुहोस् है, अब मुना एसीले लेख्नुहुन्छ, त्यही एउटा नराम्रो शब्द मात्र देख्नु भएछ मेयर साहबले, त्यहाँ अरू धेरै शब्दहरू राम्रा नि छन्, ती नि तिनको बारेमा नि बोल्नुहोस् न, र नराम्रोको पछि मात्रै कुद्ने, राम्रोको पछि चाहिँ नलाग्ने भनेर लेख्नु भएको छ। यसै गरेर गजेन खिम्बु लेख्नुहुन्छ, किसान काम गर्छ र फोहोर देखिन्छ भन्ने बिम्ब नबुझ्नेहरूलाई ताली पड्काइदिउँ भनेर लेख्नु भएको छ। यस्तै गरेर किसान झैं फोहोर, बाह्य रूपमा स्वच्छ तर आन्तरिक रूपमा पवित्र, श्रमशील र जीवनदायी व्यक्ति भनेर सुस्मिता खतिवड़ाले लेख्नु भएको छ। त्यस कवितामा रूपक प्रयोग गरेर मानिसको गुणलाई प्रकृतिका वस्तुहरूसँग तुलना गरिएको छ। हरेक पंक्तिले कुनै विशेष गुणलाई झल्काउँछ भनेर संगीता पराजुलीले पनि यसरी लेख्नु भएको छ। र यस्तो शब्द यस्तो मिठो प्रहार गर्नुहोस् कि भोलिका दिनसम्म पनि कुना कुनामा बसेका जनताले याद गरून्। क्षुद्र अपशब्द, अनावश्यक घमण्डता, रिस रागले भरिएको शब्द ध्वनिले भोलिका दिनमा आफ्नै अलि अलि बचेको पद पनि सकिन्छ भनेर भट्टराई सुमनले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, आज यो विषयमा एकदम धेरैजनाले आपत्ति जनाउनु भएको छ कि किसान चाहिँ फोहोर भन्नेको शब्दको अर्थ अर्कै हुन्छ भन्ने हिसाबले धेरैले प्रतिक्रिया जनाउनु भएको छ। र तपाईलाई कस्तो लाग्यो आज हर्क साम्पाङको पोस्ट र चाहिँ आएका कमेन्ट र चाहिँ तपाईले के बुझ्नुभयो, आफ्नो विचार यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र आजको यो भिडियोबाट बिदा चाहन्छु, अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। सबैको जय होस्, नमस्कार।